सबैमा क्रिकेटमय नमस्कार। नेपाल प्रिमियर लिग सिजन 2 अब अन्तिम चरणमा छ र आज यो नेपाल प्रिमियर लिग विशेष कार्यक्रम रातो पार्टीमा यहाँलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ, विराटनगर किङ्स, जो टप 2मा रहँदै क्वालिफायर 1मा प्रवेश गरेको छ र सुदूरपश्चिम रोयल्ससँग भोलि खेल्दैछ। समग्र नेपाल प्रिमियर लिगको विषयमा र विराटनगर किङ्सको विषयमा आज हामीसँग कुराकानी गर्न र यो प्लेअफ जानु अगाडिको एक्साइटमेन्टलाई वर्णन गर्न हामीसँग स्वयं विराटनगर किङ्सका ओनर पारस लुनियाजीको उपस्थिति छ। म सरलाई welcome गर्न चाहन्छु।
नमस्ते।
सर नमस्ते एन्ड Welcome.
नमस्ते।
कस्तो छ एक्साइटमेन्ट? टोली सुपर टप 2मा पुगेको छ, प्लेअफमा पुगेको छ, कस्तो छ excitement sir?
Excitement as all राम्रै छ कि हामी टप टूमा पुग्यौँ। सबभन्दा राम्रो त लास्ट गेम हामी राम्रो खेल्यौँ। अब क्रिकेटमा बढी एक्साइटमेन्ट पनि गर्नु हुँदैन होइन, किनभने वान डे गेम हो।
हो।
जुन दिन तपाईँ राम्रो खेल्नुहुन्छ, तपाईँ राम्रो पर्फर्म गर्नुहुन्छ, तपाईँलाई राम्रो हुन्छ। किनभने एभ्री डे विकेट डिफ्रेन्ट हुन्छ, खेलको तरिका डिफ्रेन्ट हुन्छ। 20 ओभरमा तपाईँ टाइम पाउनुहुन्न। त हामी अहिलेसम्मको बेस्ट पर्फर्मेन्स दियौँ। लास्ट टाइम हामीले एउटा टार्गेट चेन्ज गऱ्यौँ बोनस पोइन्ट्सको हिसाबले कि हामी सेकेन्ड भए हुने गरी हाम्रो एउटा टार्गेट सेट भयो। एउटा त टस जितेको फाइदा भयो, हामीले टस जितेपछि एउटा टार्गेट सेट भयो।
हो।
त्यसपछि थाहा पायौँ हामी 13.3 भित्र एचिभ गर्नुपर्ने हो। त्यो हामीले सेट गरेको हामीले एचिभ गऱ्यौँ, किनभने त्यो उनीहरूको माइन्डसेट नै त्यो थियो, हामीलाई एग्रेसिभली खेलेर जित्नु छ र सबै कुरा right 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 भयो and we did good.
Biratnagar Kings as a फ्रेन्चाइजतर्फ म जान चाहन्छु। सुरुवात राम्रो भएको थियो, त्यसपछि फेरि अलिकति अपसेट टोलीलाई बेहोर्नु पऱ्यो होइन, अप्स एन्ड डाउनकै यात्रा रह्यो विराटनगर किङ्सका लागि। एज अ ओनर र as a ex international player पनि नेपाललाई पनि प्रतिनिधित्व गरिसक्नु भएको छ तपाईँले, त्यो दृष्टिकोणबाट चाहिँ कतिको सहज हुँदो रहेछ त ओनर्स लाउन्जमा बसेर खेल निहालिराख्दा?
होइन, अब जसरी अब मैले हेर्ने खेलको पर्सेप्सन अर्को हिसाबले हुन्छ, अरूले हेर्ने हिसाबले अर्को हुन्छ।
हो।
खेलेको मान्छेले एउटा एडभान्टेज के हुन्छ, हामीलाई थाहा हुन्छ इनफिल्डमा के मिस्टेक भइरहेछ, बलिङ चेन्जेसमा के भइरहेछ, फिल्ड सेटमा के भइरहेछ, बलिङ कुन राम्रो भइरहेछ, कुन नराम्रो भइरहेछ, के स्ट्राटेजी उनीहरूले गरिरहेछ, त्यो काउन्टर स्ट्राटेजी के हुन सक्थ्यो, त्यो सबको त एडभान्टेज हुन्छ हुने, त्यो त डेफिनेट कुरा हो। अब आफूले खेलेको र अहिलेको डेटमा क्रिकेट पनि अलिकति डिफ्रेन्ट छ। अब क्विक तपाईँसँग टाइम हुँदैन डिसिजन लिन लागि, त त्यही कुरा हो, एउटा राइट डिसिजनले तपाईँलाई गेम चेन्ज गरिदिन्छ। अहिले ओनर्स लाउन्जमा बस्दाखेरि आफूलाई प्राउड पनि फिल हुन्छ कि क्रिकेटमा कन्ट्री रिप्रेजेन्ट गरियो, अब आएर ओनर्सको दायित्व पाएँ, मतलब पशुपतिनाथको कृपाले एउटा ओनरको तपाईँको दायित्व पाएर आफ्नो क्षेत्रलाई विराटनगर किङ्सको हिसाबले आफूले हेर्न पाउँदा खुसी लागिरहेको छ कि कमसेकम क्रिकेटमा त्यही हिसाबले हामी आबद्ध छौँ। अब पहिला खेलको हिसाबले त अब आजको डेटमा ओनरसिप गर्दा त्यो बिचमा पनि मैले क्रिकेट छोडेपछि पनि क्रिकेटबाट अफ थिएन म होइन। I was there in तपाईँको पिपिएलमा पनि थिएँ, डिपिएलमा पनि, प्लस लोकल टुर्नामेन्टमा सपोर्ट जहिले पनि भएको हुन्थ्यो। क्रिकेटमा केही नभए अब आफूले श्रम नदिएर अब कुनै हिसाबले पनि, तर चाहिँ म एनी टाइम इन्भल्भ आफ्नो हिसाबले थिएँ।
र विराटनगर किङ्स कोशी प्रदेशको प्रतिनिधित्व गरेर आइरहेको छ टोली होइन। Biratnagar Kings as a franchise पनि त्यहाँको लोकल प्लेयरहरू श्रवण किस्कु, आयुष नेउपाने जस्तो प्लेयरहरू एज अ ट्यालेन्ट रनबाट अक्सनबाट आएका छन्। विराटनगर किङ्सले भावी योजना चाहिँ त्यो क्षेत्रको क्रिकेट विकास अथवा ग्रासरुट लेभलको क्रिकेटलाई कसरी कनेक्ट गर्ने, युथ डेभलपमेन्टमा कसरी जान्छ जस्तो?
अब एउटा कुरा म सम्झाउँछु, फ्रेन्चाइजी लिग हो क्या, त्यसमा कुनै यो मेरो तेरो हुँदैन होइन।
हजुर,
यसमा हाम्रो पुरा देशभरिको प्लेयरलाई हामी पहिला हेर्छौँ प्रायोरिटीमा। टिम बनाउने बेलामा सबभन्दा इम्पोर्टेन्ट प्रायोरिटी के हुन्छ, तपाईँ बेस्ट टिम पिक गर्ने हो। त्यसमा हामीले मेरो विराटनगर या तपाईँको मेरो प्रदेश भनेर देखिँदैन, हेरिँदैन, किनभने यो लिग अलिकति अर्को खालको हुन्छ।
हुँदैन,
यो कुनै हामी क्षेत्र टुर्नामेन्ट खेलेको छैन होइन।
छैन,
त सबभन्दा पहिला हामी टिम राम्रो बनाउने हाम्रो प्र्याक्टिसमा हुन्छ। अब सन्दर्भ रह्यो एक नम्बर प्रदेशको क्रिकेट डेभलपमेन्टको बारेमा कुरा, त मेरो विचारमा कहिले पनि कुनै कुरा एउटा लेभलमा, एक लेभलमा पहिला एक नम्बर प्रदेश नै थियो क्रिकेटमा, जति पनि क्लब्सहरू म्याक्सिमम् क्लब एक नम्बर प्रदेशमै थिए। अब हामी बिचको जुन 2005देखि बिचको पिरियड एकदमै नराम्रो भयो, लास्ट 15 इयर्स भन्नु नि, लास्ट 20 इयर्समा लास्ट 3-4 वर्ष फेरि पनि केही एक्टिभिटी पहिलाभन्दा बेटर भइरहेछ। तर यो 20 वर्षको जुन स्टेज छ नि, त्यो त्यहाँ क्रिकेट चाहिँ त्यो हिसाबले डेभलप हुन पाएन। एउटा त के हो कि त्यो माइन्डसेट पनि भएन या काहीँ न काहीँ हामी ल्याक गऱ्यौँ। अब कसले ल्याक गर्यो त्यसको लागि त म केही भन्न सक्दिनँ होइन, तर त्यहाँ ल्याक भएको छ। अब आयो फ्रेन्चाइजी क्रिकेट, फ्रेन्चाइजी क्रिकेट भएपछि अब के हुन्छ कि प्रतिस्पर्धा आफै बढ्छ, किनभने तपाईँको जब माहौल यो हेर्छ कि Biratnagar Kings is doing well होइन, त्यति बेला के हुन्छ, तपाईँको प्लेयर्सहरूको दिमागमा, एउटा यङ जेनेरेसनको दिमागमा के आउँछ कि आफ्नो एरियाबाट कसरी हामी रिप्रेजेन्ट गरौँ, कसरी हामी टिममा पर्ने प्रयास गर्छौँ, त्यसले एफर्ट आउँछ क्या।
हो हो हो
किनभने कुनै पनि कुरा अहिलेसम्म लास्ट 15 वर्ष नै हेर्नुहोस्, विराटनगर वाज लाइक अफ थियो। अब फर्स्ट इयरको एनपिएल सिजन पनि हाम्रो राम्रो भएन, हामी सिक्स्थमा क्लोज गऱ्यौँ होइन।
हो हो
त त्यो सबै कुरा तपाईँ जब समावेश गर्नुहुन्छ, म एज अ एक्स क्रिकेटर पनि प्लस एउटा विराटनगरको प्लेयर भएकोले गर्दा मेरो दिमागमा जहिले पनि यो हुन्छ कि आफ्नो क्षेत्रको क्रिकेट कसरी डेभलप हुन्छ।
एक्ज्याक्टली।
अब यो फ्रेन्चाइजी टिम लिएपछि टिम त हामी कन्ट्रीको हिसाबले नै बनाउँछौँ, जो बेस्ट प्लेयर हामी लिन सक्छौँ अक्सनमा, त्यो हाम्रो प्रयास हुन्छ।
हो हो
जसरी तपाईँले सवन किस्कु न्यौपाने भाइको भन्नुभयो, त्यो न्यौपाने भाइ हामी ट्यालेन्ट हन्टबाट लिएको, शरण कुसी हामी त्यहीँ अक्सनबाट लिएको।
अँ अक्सनबाट। अँ
हाम्रो प्रयास यो हुन्छ कि हामी बेस्ट टिम बनाऊँ, त्यसमा हाम्रो क्षेत्रको पनि मान्छे इन्भल्भ हुन्छ। तर अब क्षेत्र विकास त एउटा सीमित समय हिसाबले नै हुन्छ। अब इक्जाम्पल कुनै क्रिकेट तपाईँको पहिला जस्तो नभएर अहिले हाम्रो नेसनल टिममै प्लेयर छैन एउटा ललित छोडेर, त्यो पनि तपाईँ हेर्नुहुन्छ भने काठमाडौँ बस्छ, उसको फ्यामिली हाम्रो एरियाको डेफिनेटली, तर उसको पुरा प्रेजेन्स काठमाडौँमै हुन्छ जेनरली होइन।
हो हो हो
तर अब हाम्रो अब दिमागमा के हुन्छ कि हामी अब क्रिकेट कसरी त्यहाँ अरू बेटर गरौँ। अब यो जसरी विराटनगर किङ्सले सेकेन्ड सिजनमा अहिलेसम्म राम्रो गरेको छ, डेफिनेटली त्यहाँ भएका प्लेयरहरूको मोटिभेसन बढ्छ। उनीहरूलाई के लाग्छ कि अब म नेक्स्ट सिजनमा कुनै हिसाबले पनि राम्रो पर्फर्म गरेँ भने मलाई टिममा अपर्च्युनिटी हुन्छ। अब हाम्रो दिपेश कडेल काठमाडौँबाट खेलिरहेछ, प्लेयर त छन् नि, तर त्यो क्वान्टममा प्लेयर छैन।
अँ हो छैन।
अब इक्जाम्पल 88वटा प्लेयरमा हाम्रो 3वटा प्लेयर हेर्नुहुन्छ तपाईँ, ललित भयो, दिपेश भयो, यो सवन किस्कु भयो, त्यो बाहेक तपाईँ प्लेयर हेर्नुहुन्न।
अँ
मेन स्याड पोइन्ट त्यो हो। पर्सेन्टेजको हिसाबले प्रतिनिधित्व हेर्नुहुन्छ भने मिनिमम 10-12 प्लेयर हुनुपर्छ होइन, त्यो हुन पाएन। अब ठिक छ, कुनै पनि कुरा अब त्यो लेभलमा गएको छैन भने हामी एक्सपेक्ट गर्छौँ कि अब क्रिकेट राम्रो हुन्छ। यो जसरी तपाईँको यो तपाईँको लिग अगाडि बढेको छ, तपाईँको विराटनगरको लागि खेल हेर्ने चासो पनि बढेको छ त्यहाँको लोकल पब्लिकलाई एक नम्बर प्रदेशको होइन, त्यो एउटा बहुत ठुलो प्लस पोइन्ट हुन्छ हामीलाई फ्युचर क्रिकेटलाई बढाउन लागि।
अँ अँ
त्यहाँको जब तपाईँको एकाडेमी भयो, त्यहाँको क्लब क्रिकेटहरू भयो, त्यहाँ भएको जति पनि संरचनाहरू छ उनीहरूको एक्टिभिटी बढ्छ। अब उनीहरूको दिमागमा के हुन्छ, कसरी हामी अगाडि बढौँ, कसरी हाम्रो पनि हाम्रो प्लेयरहरूको पनि प्रतिनिधित्व त्यहाँ बढोस्, त यो सबै कुरा अब अटो मोडमा गइहाल्छ।
अँ
हामी अरू जति बेटर गर्छौँ नि त्यो अटो मोडमा जान्छ। कसको इच्छा हुँदैन कि म फ्याफसँग ड्रेसिङ रुम सेयर गरौँ, कसको इच्छा हुँदैन म गुप्तिलसँग सेयर गरौँ।
एक्ज्याक्टली।
यो सबै त बहुत इम्पोर्टेन्ट कुरा हो नि, यो काम चाहिँ बहुत इम्पोर्टेन्ट हो कि यो अब हुनु जरुरी थियो, अब भइरहेछ, अरू राम्रो हुन्छ।
हो, तपाईँले ब्युटिफुल्ली एउटा शब्द प्रयोग अटो मोडमा जान्छ भन्नुभयो, त्यो साह्रै नै मलाई रोचक पनि लाग्यो। यसो सोच्दाखेरि पक्कै पनि विराटनगर किङ्स अब प्रगति गर्दै जान्छ, खेल्दै जान्छ, जित्दै जान्छ, तब एउटा गाउँमा कुनै गल्लीमा एउटा सानो बच्चाले पनि सन्दीपले जस्तो एक्सनले बलिङ फाल्न थाल्छ होइन, गप्तिल जस्तो स्टान्स लिएर बस्न थाल्छ, त्यो आफै अटो मोडमै गएर त्यो कामहरू हुने हो र इभेन्चुअली फ्रेन्चाइजलाई पनि नेपाल क्रिकेटकै लागि फाइदा पुग्ने कुराहरू थियो। र सर अर्को कुरा, Biratnagar Kings as a franchise र आज दोस्रो वर्षमा हामी आइरहेका छौँ नेपाल प्रिमियर लिगमा र तेस्रो चौथो अब गड नोज कति सिजनमा हामी जानेछौँ होइन, त्यो अवस्थासम्म फ्रेन्चाइजलाई च्यालेन्ज चाहिँ के हुँदो रहेछ अब एज अ कर्पोरेट वर्ल्डमा जाँदै गर्दा अथवा सस्टेन हुनका लागि च्यालेन्जेस चाहिँ के हुँदो रहेछ?
होइन, राम्रो कुरा गर्नुभयो। च्यालेन्जेस त हुन्छ हेर्नु, किनभने हाम्रो कन्ट्रीमा पहिलोचोटि लिग आएको छ होइन, र एउटा अर्को ठुलो लेभलमा आएको छ, फाइनेन्सियली पनि त्यसमा धेरै पैसा लाग्छ।
हजुर
अब तपाईँ पनि रातो पार्टी स्टार्ट गर्नुभयो, यहाँसम्म पुग्ने जर्नी त डिफिकल्ट थियो नि हजुरको, फर्स्ट इयर कति डिफिकल्ट, सेकेन्ड इयर कति डिफिकल्ट, त्यो एउटा सेट हुने कुरा हो।
थियो।
यो के हुन्छ जेनरली यसमा एक्सपेन्डिचर आफ्नो ठाउँमा रोकिँदैन। अब तपाईँ एभ्री इयर कुनै न कुनै नयाँ प्लेयर अरू बेटर ल्याउने प्रयास हुन्छ, एक्सपेन्डिचर बढ्ने नै हो। कर्पोरेटको हिसाबले ठिकै छ, त्यस्तो पनि एबनर्मल छैन। हाम्रो कन्ट्रीको हिसाबले हामीले जति पाउनुपर्ने पैसा एउटा लेभलमा त्यो पैसा आउने ठाउँ छ, तर एबनर्मल छैन।
छ।
एबनर्मलको लागि तपाईँलाई बाहिरको विदेशी कम्पनीहरूले सपोर्ट गर्ने मात्रै हुन्छ। त्यसको लागि तब हुन्छ जब तपाईँको 2, 3, 4वटा सिजन गइहाल्छ होइन। त ट्रस्ट सबभन्दा इम्पोर्टेन्ट कुरा नि खेलमा ट्रस्ट हुन्छ, एउटा ट्रस्ट आइहाल्छ कि यो लिग राम्रो छ, यसमा अडियन्सहरू राम्रो छ, यसमा प्लेयरहरू राम्रो छ, ए यसलाई हेर्ने स्पेक्टेटरको यसलाई फ्यानहरू धेरै हुन्छ होइन। यो सबैले मापदण्ड क्रिएट गर्छ र यो सबै कुरा भेल्युएसन, एउटा टिमको भेल्युएसन हुन्छ, एनपिएलको भेल्युएसन हुन्छ। भोलिको डेटमा एनपिएलको भेल्युएसनले डिसाइड गर्छ टिमहरूको भेल्युएसन होइन। यो सबै एउटा अनगोइङ प्रोसेस हो र हामी एउटा रुखको हाँगा हौँ, हामीलाई सपोर्ट गर्ने हो, कन्ट्रीको लागि सपोर्ट गर्ने। अब आफूले खेलेपछि एउटा दायित्व पनि बन्छ कि के गर्न सकिन्छ होइन। अब त्यो फाइनेन्सियली तपाईँ एकै दिनमा तपाईँले प्रफिट आउने होइन, यो त अनगोइङ प्रोसेस हो। अहिले फिजिकली तपाईँलाई फाइनेन्सियली लस नै हुन्छ, तर त्यो एक अहिले 2 सिजन भयो होइन, तेस्रो चौथोमा तपाईँले थाहा हुन्छ कुन हिसाबले जान्छ। तर तपाईँ एउटा कुरा बुझ्नुहोस्, यो एउटा फ्रेन्चाइजी लिग भनेपछि it is type of business only होइन। अब यसलाई हामी त्यो भन्न सक्दैनौँ कि यो यताउता होइन, यो एउटा बिजनेस हो। अब इक्जाम्पल धेरै मान्छेहरूको इन्ट्रेस्ट, अब जसरी इक्जाम्पल 8वटा ओनर छ नि त उनीहरूलाई सबलाई ओनरलाई कल आउँछ कि तपाईँको स्टेक के हामी लिन सक्छौँ कि, डेफिनेटली तपाईँको भ्याल्यु बढिरहेछ नि, डेफिनेटली त्यो हुन्छ। अब त्यो हामी अहिले सानो कन्ट्रीमा छौँ होइन, धेरै फाइनेन्सियली करोडौँ रुपियाँ दिने यहाँ मान्छे छैन, सानो सानो पैसाले हामीले एउटा काम गरेको छौँ। त लिग जसरी बिस्तारै अगाडि बढ्छ हामी त्यो हिसाबले त्यसलाई मलाई लाग्छ मेकअप पनि हुन्छ, सबै कुरा हुन्छ। यो सबै कुरा तपाईँको फ्यान फलोइङमा डिपेन्ड गर्छ कि कति मान्छेहरू दर्शकहरूले हेर्छ। अब हेर्नुहोस् तपाईँहरूको युट्युबमा इन्डियाको युट्युबर्सहरूले कति नेपालको क्रिकेटको बारेमा कुरा गर्छ, र यहाँ अब डुप्लेसी आयो, तपाईँको क्रिस लिन आयो, तपाईँको यो सबैको त मेसेज पुरा अल ओभर वर्ल्डमा जान्छ नि, मल्टिपल कन्ट्रीका प्लेयरहरू खेलिरहेछन् त उनीहरूको फ्यान हुन्छ नि।
हजुर, पक्कै पनि हुन्छ,
डेफिनेटली हाम्रो लिग कुन स्टेजमा कुन अकाउन्टेबिलिटीमा सरी कुन अकाउन्टेबिलिटी पुग्छ होइन। आइपिएल भयो, बिग ब्यास भयो, तपाईँको बिपिएल भयो, यता सिपिएल भयो, पिएसएल भयो, हामी कुन ऱ्याङ्कमा आउँछौँ? मलाई जहाँसम्म लाग्छ थर्ड सिजनसम्म हामी टप 3मा आउँछौँ।
पक्कै पनि त्यसमा डाउट छैन।
यस
हामी राम्ररी नै राम्रै रनमा अगाडि बढिरहेका छौँ।
यस तपाईँ यो लेभलको ग्राउन्डमा मान्छे आउँदैन कुनै पनि। तपाईँ दुबईमा भएको, क्यानाडामा भएको, कहाँ हेर्नुहुन्छ त्यो हिसाबले स्पेक्टर। र जुन फ्यानको जुन हाम्रो कन्ट्री एउटा राम्रै इन्डेक्स हेर्नु होला, ह्याप्पिनेसमा हामी धेरै अगाडि छौँ कि हाम्रो मान्छेहरूमा ह्याप्पिनेस छ। मलाई फ्याफले पनि भन्दै थियो यहाँ मान्छेहरू बहुत बहुत मतलब रिल्याक्स यो एउटा हुन्छ नि मान्छेलाई, त यो सबै म्याटर गर्छ कि मान्छेलाई टच गर्ने कुराहरू धेरै।
चिल खालको वातावरणमा। हो हो
हामी जसरी हाम्रो हिमाल छ नि त्यसरी हाम्रो व्यवहार छ, यो ठुलो कुरा हो हाम्रो लागि।
हो हो। र विराटनगर किङ्समै अब अलिकति प्लेइङ एस्पेक्टतिर म जान चाहन्छु। तपाईँ पनि एक्स प्लेयर, प्लेयरै भनौँ, प्लेयर कहिले एक्स हुँदैन भन्ने गरिन्छ होइन।
सही कुरा हो।
र एज अ फर्मर प्लेयर पनि र जुन तरिकाको टिम बनेको छ नि, एकदम सबै स्पिन डिपार्टमेन्ट त्यत्तिकै दह्रो देखिएको छ, मिडल अर्डर ब्याटरहरू त्यत्तिकै राम्रा छन् होइन, टप अर्डरमा वर्ल्ड क्लास नामहरू छन्, एकदम पुरै राम्रो तरिकाले डिजाइन गरिएको छ टोली होइन, थिङ्क ट्याङ्कले राम्रो तरिकाले सोचेको छ। र मलाई किन किन त्यो एज अ तपाईँ प्लेयर भएका र तपाईँको पनि त्यहाँ एकदमै एज अ ओनर पनि र एज अ प्लेयर पनि राम्रो इनपुट छ जस्तो लाग्छ। के छ त्यसमा you're involve?
Last year म त्यति इन्भल्भ थिइनँ।
हजुर,
लास्ट इयरको तपाईँको 6th rank भइसकेपछि अलिकति म अपसेट थिएँ, किनभने खेलाडी कहिले हार मान्दैन कि हजुरको।
हो
म पनि 500 प्लस गेम खेलेको छु, त अब कुनै दिन हार्छु भने त्यो दिन राति सुत्ने बेलामा सोध्छु कि अर्को दिन कसरी खेल्ने हो।
हो हो
त त्यो फर्स्ट एनपिएलले मलाई अलिकति I was very much disappointed होइन। मैले भने कहाँ हामी स्ल्याक गऱ्यौँ। अनेस्टली भन्नुहुन्छ भने योपालि म धेरै रूपमा इन्भल्भ भएँ, धेरै रूपमा, कि मलाई टिमलाई मजबुत बनाउनु छ, त्यो होमवर्क मैले फुल गरेँ। यसमा दिपेन्द्र चौधरीको पनि ठुलो रोल छ एज अ एक्स, उहाँ चाहिँ एक्स मेरो टिमको टिम डाइरेक्टर हुनुहुन्छ।
हजुर,
प्लस हामी दुईजना मिलेर धेरै होमवर्क गऱ्यौँ, धेरै इनपुट्सहरू लिएर यो जुन ब्यालेन्स आउट टिम बनेको छ नि, हाम्रो आफ्नो प्लेयर सेलेक्सन भइसकेपछि हामीले टिम कसरी ब्यालेन्स बनाउने, विकेट फास्ट छ भने फास्ट कसरी खेलाउने, तपाईँको स्पिन भयो भने स्पिन कसरी खेलाउने, ब्यालेन्सिङ टिमको ब्यालेन्स कसरी ब्यालेन्स गर्ने, यो यसमा डेफिनेटली जित हारसँग मलाई मतलब भएन, तर हामी आफ्नो परिश्रम दिनमा कम भयो। As a owner, as a ex cricketer मैले मेरो जति इनपुट दिन सकेर एउटा राम्रो टिम बनाउने प्रयास गरेको छु, त्यो हामीले गरेको छौँ। सँगसँगै दिपेन्द्र चौधरीको पनि राम्रो इनपुट थियो। त्यसपछि हामीले पुपुदेश सरले पनि हेल्प गर्नुभयो, पुपुदेश नाइके उहाँ चाहिँ अहिले आउन सक्नु भएन किनभने उहाँको युएसमा आबद्ध हुनुहुन्छ, त्यहाँ अलिकति केही प्रब्लम भएर उहाँ चाहिँ यहाँ आउनु भएन। त एउटा हामी तिनजनाको टिम बनेर हामी बहुत हार्डवर्क गऱ्यौँ यो टिम बनाउनमा, र डेफिनेटली भगवान्को आशीर्वादले हामी राम्रो टिम बनायौँ। अहिलेसम्म हामी राम्रो पर्फर्म गरिरहेछौँ।
र त्यो देखिएको पनि छ, किनकि सबै डिपार्टमेन्ट टिक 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 लागेको छ, स्पिन, पेस र टप अर्डर, मिडल अर्डर सबै ब्याटिङमा पनि त्यो लागेको छ र त्यो पर्फर्मेन्स पनि देखेका छौँ हामीले।
यस
चाहिएको अवस्थामा पर्फर्म गर्ने प्लेयरहरू पनि छन् र ठुलो नामहरू तर्फ जाउँ, मार्टिन गप्टिल होइन, स्याम हेजलेट र सबभन्दा फ्याफ डु प्लेसिस आउनुभएको छ र जर्ज मुन्सी, यस्तो प्लेयरहरू टिममा आइराख्दाखेरि लोकल प्लेयरहरू पनि त्यसमा इन्भल्भ हुनुहुन्छ होइन। जो ड्रेसिङ रुम सेयर गर्दाखेरिको माहौल र सबैजना प्लेयरहरू सँगसँगै बसिराख्दाखेरि सोल्जर रफ गर्दै वर्ड्स अफ विस्डम एक्सचेन्ज गर्दै गर्दाखेरिको माहौल सिर्जना गर्नमा यहाँहरूले जुन त्यसमा इनपुट दिनुभएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कसरी त्यो चाहिँ कसरी हुँदो रहेछ, त्यो म्यानेज गर्न चाहिँ कतिको गाह्रो हुन्छ सर त्यस्तो कुराहरू?
म्यानेज गर्नु गाह्रो हुँदैन, अब आफूलाई पनि थाहा हुन्छ यो कुराहरू होइन। अब इक्जाम्पल अहिलेको डेटमा अब ड्रेसिङ रुम त हामी जान पाउँदैनौँ होइन, तर उनीहरूको माहौल राम्रै हुन्छ।
हजुर
सबभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ, जुन प्लेयर तपाईँ ल्याउनुहुन्छ नि त्यो कतिको इन्ट्रेक्सन गर्छ तपाईँ लोकल प्लेयरसँग।
हजुर, एक्ज्याक्टली त्यो
सबभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ, क्रिकेट एउटा टिम गेम हो।
हो,
ठुलो नाम ल्याएर पनि हुँदैन, उसले इन्ट्रेक्सन गरेन, इन्डिभिजुअल बस्यो, तपाईँलाई अप्ठ्यारो हुन्छ, प्लेयरलाई अप्ठ्यारो हुन्छ, इन्टरटेन।
हुँदैन।
अब अहिले तपाईँ फ्यापलाई हेर्नुहोस्, पुरा ग्राउन्डमा उसले कसरी इन्टरेक्ट गरिरहेछ, त्यसैले तपाईँलाई थाहा भइहाल्छ कि गुप्टीलाई हेर्नुहोस्, he just like guardian to us होइन।
हो, सन्दीपसँग लगातार कन्भर्सेसनमा। हो हो,
त्यो अब खेलमा ब्याटिङ गर्ने बेलामा प्लस तपाईँको बलिङ गर्ने बेलामा उहाँहरूको जुन इन्टरेक्सन हुन्छ प्लेयरसँग, त्यो आफै प्लेयरको कन्फिडेन्स बढाउँछ।
हजुर
एउटा राम्रो प्लेयरले ब्याटिङ गर्दैछ भने अर्को हाम्रो प्लेयरसँगै उसलाई साथ दिइरहेछ, हाम्रो प्लेयरले, हाम्रो लोकल प्लेयरले, र एउटा तपाईँको वर्ल्डको लिजेन्डले ब्याटिङ गरिरहेछ भने इफिसियन्सी आफै बढ्छ हाम्रो खेल्ने, किनभने उसले टेम्पो सेट गरेको हुन्छ, प्लस उसले उसलाई कन्टिन्युसली इन्फर्मेसन दिइराखेको हुन्छ कि यसरी गर यसरी गर, त्यो धेरै फरक पर्छ।
हजुर।
यो सबै लिएर त उनीहरूलाई अगाडि बढ्न। आज लोकेश छ फर इक्जाम्पल, यति राम्रो उसमा ब्याटिङ ट्यालेन्ट छ होइन। अब त्यति राम्रो ब्याटिङ ट्यालेन्टको हामीसँग मलाई लाग्छ कि इन्डियाको सेहवाग र लोकेशलाई तपाईँ तुलना गर्न सक्नुहुन्छ कि उसको ब्याटिङ ट्यालेन्ट यति राम्रो छ, नेचुरल ट्यालेन्ट हो त्यो मान्छेमा, यति क्लिन हिट गर्छ। त यो सबैलाई मेन्टली ग्रुम चाहियो कि मेन्टली ग्रुम एक्स प्लेयर, राम्रो प्लेयर, उनीहरूकै ग्रुमिङबाट हेल्प पाइन्छ। यो सबै त हुन्छ।
र फ्यान फलोइङ विराटनगर किङ्सको पहिलो सिजनको तुलनामा यो सिजन फ्यान फलोइङ पनि बढेको छ होइन। त्यो दर्शकको उपस्थिति विराटनगरको गेम भन्ने बित्तिकै झन् भोलि त अब नेपाल प्रिमियर लिगकै सबैभन्दा बिगेस्ट इन्काउन्टर छ र स्टेकमा छ नेपाल प्रिमियर लिगको ट्रफी होइन। दुवै पहिलो सिजनमा सुदूरपश्चिम रोयल्स चुकेको थियो, यो सिजनमा विराटनगर राम्रो रनमा छ, यी दुवै टोली छन्। फ्यानहरूको लागि चाहिँ तपाईँको म्यासेज के हुनेछ?
मेरो एउटै मेसेज हो कि यति लभ क्रिकेटलाई जुन पाइरहेको छ यसलाई कन्टिन्युटी गर्नु पऱ्यो। आफ्नो प्लेयरलाई, म यो भन्दिनँ को प्लेयर, सबै प्लेयर जसलाई जुन प्लेयर मन पराउँछ त्यसको लागि चियरिङ गर्नु। अब विराटनगरको पनि धेरै प्लेयर छन् दिपेन्द्रलाई मन पराउँछन्, धेरै प्लेयर सुदूरपश्चिमको सन्दीपलाई मन पराउँछन्। यो त हाम्रो देशको सबभन्दा ठुलो गर्वको कुरा हो। मैले भने नि यो कन्ट्री अहिले डिफिकल्ट स्टेजमा पनि छ, यो टाइम हामी युनाइटेड हुनु पनि जरुरी छ। बहुत टफ टाइम हो होइन, यो टफ टाइममा हामी सब एक भएर बस्ने। मेरो लागि दिपेन्द्र र सन्दीप एक जस्तै हो। मेरो सँग म अनेस्टली भन्नुहुन्छ भने आठैवटा जुन हाम्रो मार्की प्लेयरहरू छ सब मेरो भाइ जस्तो हो, एउटा रेस्पेक्ट पाउँछु एज अ एक्स क्रिकेटर पनि। सबै कुरा राम्रो हो। सबभन्दा पहिला फ्यानलाई जुन हिसाबले उहाँहरूले ग्राउन्डमा उपस्थिति गर्नुभयो, जुन हिसाबले उहाँ सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ, यसले गर्दा मोटिभेसन फ्याक्टर धेरै हुन्छ। हरेक मान्छेको भित्र एउटा कुरा आउँछ कि मलाई केही गरेर देखाउनु छ, त्यो एउटा एक्स्ट्रा स्पिरिट पनि आउँछ कि त्यहाँबाट। त्यही भएर जुन अहिलेको डेटमा आज कन्ट्रीको इज्जत फ्यानले नै हो। आज यो फ्यानले गर्दा नै त्यो अम्ब्रेलाको तपाईँ हेर्नुभयो होला फोटो, त्यो आजको डेटमा मैले धेरै प्लेटफर्ममा, इभन तपाईँको ठुलो ठुलो प्लेटफर्म एउटै कुरा भनेको छु कि इन्डिया पछिको कुनै कन्ट्री छ भने नि फ्यानको मामलामा मलाई लाग्दैन कि तेस्रो कन्ट्री कुनै हुनसक्छ, हामी दोस्रोमै पर्छौँ।
फोटो आइसिसीकै।
अब त्यो किनभने हामी देखिएको छैनौँ नि, किनभने हाम्रो ODI status, T20 status छैन भनेर हामीलाई मान्छेले त्यो लेभलमा लिँदैन, एसोसिएट्सको हिसाबले लिन्छ, त हामी काउन्टमा आउँदैनौँ। जुन बाई the way जुन दिन हामीसँग T20 र 50-50को स्ट्याटस भयो भने हामीसँग सबै क्यामेरा मोडेर तपाईँलाई नै हेर्छ, त्यति बेला मान्छेलाई थाहा हुन्छ कि रियल गहना के हो, हाम्रो रियल गहनापछि हाम्रो फ्यान नै हो।
र त्यो क्रिकेट युनाइट्स नेपाल भन्ने सबै टिमहरूले त्यो लाएर पनि खेलिरहनु भएको छ, त्यसले एउटा सकारात्मक म्यासेज पनि प्रवाह गरिरहेको छ। र हामी वर्ल्ड कपमा पनि जाँदैछौँ होइन। वर्ल्ड कपमा जाँदै गर्दाखेरि त्यो यो एनपिएलको पर्फर्मेन्सदेखि लिएर सबै कुराले पनि म्याटर गर्छ। अब भोलिको खेल जुन बिग इन्काउन्टर भनिएको छ, भोलिको खेललाई चाहिँ अब एज अ त्यो एक्साइटमेन्ट त छँदैछ, तर कतिको नर्भसनेस कस्तो छ?
नर्भसनेस 1% पनि छैन र एक्साइटमेन्ट पनि धेरै छैन, किनभने मलाई थाहा छ यो एउटा गेम हो नर्मल हाम्रो लागि होइन।
हजुर,
अब भोलि कसरी तपाईँ खेल्ने हो त्यो बारेमा मात्रै कुरा हो, यसमा कुनै एकदम एज अ, किनभने मेरो अर्को पनि एउटा कुरा छ, अब खेलेकोले गर्दा मलाई त्यस्तो एक्साइटमेन्ट हुँदैन होइन।
हो,
तर बाई the way मेरो साथी भयो कोही मसँग हेर्ने या मेरो फ्यामिली मेम्बर या प्लस जसले खेलेको छैन उनीहरूको लागि धेरै एक्साइटमेन्ट हुन्छ होइन।
हो,
अब प्लेयरहरूको लागि त it is a game होइन, त त्यसको लागि त्यो हिसाबले अब हामी राम्रो गऱ्यौँ, धेरै एक्साइटमेन्ट पनि मलाई म पर्सनली लाइक गर्दिनँ कि, किनभने अप्स एन्ड डाउन्स लाइफमा धेरै हेरेको छौँ, मतलब तपाईँको गेममा पनि हेरेको छौँ, पर्सनल लाइफमा पनि हेरेको छौँ, त्यही भएर एक्साइटमेन्ट धेरै मलाई त्यो हुँदैन कि।
हजुर,
अब मेरो एउटै कुरा हो, हामी भोलि राम्रो पर्फर्म गरौँ, एउटा बेन्चमार्क लास्ट टाइम जुन सेट गरेको छौँ त्यसलाई कन्टिन्यू मोमेन्टममा ल्याउँ र टिमले जति राम्रो पर्फर्म गर्यो त्यति टिमको लागि राम्रो हुने हो। अहिले मेरो अल्टिमेटली एउटै गोल हो, यो विराट किङ्सको गेमबाट कुनै एउटा विराट हामी पूर्वाञ्चलमा पैदा गरिदियौँ भने त्यो नै जित हो, अरू मलाई केही त्यस्तो एउटा प्लेयरले पुरा देशको मुहार चेन्ज गरिदिन्छ, तपाईँ बुझ्नु होला।
गर्छु।
अब हेर्नुहोस् अहिलेको डेटमा विराट कोहली र रोहित शर्मा इन्डियाको तपाईँको T20 स्क्वाडमा र टेस्ट स्क्वाडमा उसमा छैन होइन, होइन टेस्टमा पनि छैन होइन।
ओडिआई टेस्टमा
तपाईँ हेर्नुहोस् त कोही हेर्न चाहन्छ गेम? मैले लजिकली, किनभने तपाईँ हामी क्रिकेट बुझ्छौँ भनेर मैले सोधेको तपाईँलाई होइन।
हो, स्टेडियमै खाली भएको एउटा हो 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 हो।
त्यो स्टार, एउटा स्टारले 140 करोडलाई रिप्रेजेन्ट मात्रै गरेको छैन, देशभरि होइन वर्ल्डभरिको क्रिकेटलाई नोमिनेट गर्छ उनीहरू, कति ठुलो फ्यान फलोइङ छ। त मैले त्यही भने नि, यो विराटनगर किङ्सको राम्रो पर्फर्मेन्सले एक नम्बर प्रदेश भनिदिनुहोस्, तपाईँ कोशी प्रदेश भनिदिनुहोस्, विराटनगर भनिदिनुहोस्, त्यो एरियामा कुनै एउटा हिरा जन्माइदियो भने that will be the most biggest victory for me.
Beautifully said sir. यसलाई यहीँ अन्त्य गर्न चाहन्छु। आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, thank you very much, thank you, thank you brother, thank you.
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।